जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। अनि तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि जति सक्नुहुन्छ भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, जति सक्नुहुन्छ कमेन्ट गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना पनि गर्नेछौँ। प्रार्थना विषय पठाउनुहोस् कमेन्टमा, गरेको गरे गर्नुहोस् कमेन्ट्स, ताकि हामीलाई पनि थाहा होस् है। अनि त्यो कारणले हामी तपाईँलाई प्रार्थना पनि गर्न सकौँ भनेर। अनि आजको वचनको टपिक चाहिँ छ, शैतानलाई विजय हुन नदिनुहोस्। आमेन। शैतानलाई तपाईँले आफ्नो जीवनमा आज विजय हुन दिनुहुन्न मेरो प्रियहरू। यदि तपाईँले आज शैतानलाई विजय हुन दिनुभयो भने तपाईँको जीवनमा शैतानले काम गर्न मौका पाउँछ। तपाईँले हेर्नुभयो भने बाइबलमा एफिसीको पुस्तक 4 अध्यायको 27 भन्छ, दियाबलसलाई विजय हुन नदेऊ। अब कस्तो कुरामा दियाबलसलाई विजय हुन नदेऊ भनेको? दियाबलस कसरी विजय हुन्छ, शैतान कसरी विजय हुन्छ भन्दा, जब तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, तपाईँले उत्तर पाउनुहुन्न, तपाईँको जीवनमा अलिकति तपाईँ प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा उसले परीक्षामा हाल्नलाई उसले समस्या पठाइदिन्छ। अनि त्यो समस्या पठाउँदा ए मेरो जीवनमा यो समस्या हल नहुने भयो भनेर तपाईँ जब हार खाएर सबै कुरा सकियो अब, सकियो अब भनेर जब तपाईँले सोच्नुहुन्छ नि, यसको मतलब क्लियरली बुझ्नुपर्छ, तपाईँ हार्नुभयो समस्या देखेर। जब समस्या देखेर हार्नुहुन्छ, समस्या देखेर हार्नु भनेको दियाबलसलाई विजय बनाउनु हो वास्तवमा। एउटा कुरा म तपाईँलाई क्लियरली बताउन चाहन्छु आज, तपाईँसँग स्वर्गले अधिकार दिएको छ, थाहा तपाईँलाई? लुका 10:19 भन्छ, तिमीहरूले सर्प र बिच्छुलाई पैताला मुनि कुल्चिनेछौ अरे। सर्पले कहाँ डस्छ? आफ्नो मुखबाट ठैँ डस्छ सर्पले। अनि बिच्छुले कहाँबाट डस्छ? पुछारबाट। अनि भन्न खोजेको शिरदेखि लिएर पाउसम्म शैतानलाई तिमीहरूलाई खुट्टा मुनि कुल्चिने अधिकार मैले दिएको छु भन्न खोज्नुभएको प्रभुले। सर्प र बिच्छुको उदाहरण दिनुको कारणै त्यही हो वास्तवमा। सर्पले मुखले डस्ने भयो शिरदेखि लिएर, बिच्छुले पुछारले डस्ने भयो पुछारसम्मै, शिरदेखि लिएर पुछारसम्मै शैतानलाई तिमीले पैताला मुनि कुल्चिने छौ भन्नुभएको परमेश्वरले। तर आज विश्वासी भरोसै गर्दैन। समस्या आयो, दुःख आयो, कष्ट आयो, नाट्ने, हकार्ने, कुल्चिने, अगाडि बढ्ने ठाउँमा रुन जाने ह, प्रभु म मरिदिन्छु भन्न जाने ह, है मेरो अब केही सिप लागेन भन्न जाने ह, थुक्क मेरो जीवन भन्न जाने ह, र समस्यासँग लड्न चाहिँ जानिरह हुँदैन। अनि यसैले गर्दा आज धेरै जस्तो विश्वासीहरू हारिरह हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु आज, म तपाईँलाई आज उत्साह गर्न चाहन्छु कि परमेश्वरले तपाईँलाई सर्प र बिच्छुलाई पैताला मुनि कुल्चिने अधिकार स्वर्गबाट दिनुभएको छ। उहाँले भन्नुभयो, शत्रुको सारा शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु, तिमीहरूको कुनै हानि हुने छैन। तर पनि तपाईँ डराउनुहुन्छ, हानि भयो भन्नुहुन्छ, डराउनुहुन्छ, चिन्ता लिनुहुन्छ, फिक्री लिनुहुन्छ। यसरी त तपाईँको जीवनमा उन्नति त आउँदैन। तपाईँको हानि हुने छैन भनेर वचनले भनेको, हानि हुँदैन भने चाहिँ हुँदैन। अलिकति समस्या आयो होला, पेलिनु भयो होला समस्याले, तर त्यो समस्या तपाईँको जीवनमा टिकिरहेर तपाईँलाई चाहिँ ठुलो समस्यामा लान सक्दै सक्दैन। त्यसले तपाईँलाई चाहिँ दुःख दिने काम मात्रै गर्न सक्दै सक्दैन। रियल कुरा भन्दैछु म। पहिलो थेसलोनिकी 1:6 भन्छ, हामीलाई दुःख दिनेलाई परमेश्वरले पनि दुःख दिनुहुन्छ अरे। यानि कि तपाईँलाई र मलाई जसले दुःख दिन्छ नि शैतानले, त्यसलाई त फेरि शैतानले बाँकी राख्नुहुन्न परमेश्वरले, है। तर हामीले आफ्नो अधिकार थाहा नभएको कारणले गुमाउँछौँ। गलाती 4:1 भन्छ, पुत्र चाहिँ वास्तवमा मालिक भएर पनि दास जस्तै हुन्छ अरे। किन दास जस्तै हुन्छ भन्दा अधिकारै थाहा छैन उसलाई। सानो बालक चाहिँ के गर्ने हो के थाहा उसलाई? अब थाहा भए पो उसले अधिकार गर्ने थाहै छैन। एउटा नोकर जस्तो जीवन जिरहेको हुन्छ। र जब उसलाई ठुलो भएपछि थाहा हुन्छ, ओ म मालिक रहेछु, राज्य गर्ने थाल्छ क्या। हामी तर आज विश्वासीलाई थाहै छैन यो कुरा। अनि त्यो कारणले शैतानले उनीहरूलाई पेलिरहेको हुन्छ, अनि उनीहरू पेलेको पेलै, पेलेको पेलै, पेलेको पेलै। यहाँसम्म कि कति हामी हेऱ्यो भने अगुवाहरूलाई पनि अट्याक गरेर हुन्छ शैतानले। अगुवालाई नै पेलिरहेको हुन्छ, पेलेको पेलै अगुवा धरी है। शैतानलाई विजय हुन दिएको भएर हो। अब शैतानसँग विजय हुन पर्यो नि त तपाईँ, उहाँले अधिकार दिनुभएको छ, कुल्चिन पर्यो नि त, जित्न पर्यो, आफूले जित्न पर्यो।
रोमी 8:31 भन्छ, परम प्रभु नै हाम्रो पक्षमा भएपछि कसले हामीलाई हराउन सक्छ अरे क्या? कसले हराउन सक्छ र? छैन, विश्वासै छैन। तपाईँ हारिन बोलाउनु भएको र परमेश्वरमा? हारिन बोलाउनु भएको र? होइन नि त। तपाईँ त विजय हुन बोलाइनु भएको। अनि विजय हुन बोलाइनु भएको परमेश्वरसँग आएपछि के हो पारा त्यस्तो? मलाई पनि अट्याक भयो। हामी हेऱ्यौँ भने लगभग अहिले केही समय अगाडि पास्टर आमालाई अट्याक भएको थियो। है, 4-5 दिन हामीले हस्पिटलमा राख्नुपर्ने भयो। त्यहाँ अचानक अट्याक, अब तुरुन्त अपरेसन गर्नुपर्छ भनेर लगाइदियो डक्टरले। के को अपरेसन? क्यान्सल गर्छौँ, अपरेसन हुन्न हुन्न हुन्न, कुल्चिन्छौँ येशूको नाउँमा भनेर मजाले प्रार्थना गर्दा अपरेसन न सपरेसन, भोलिपल्ट च्वाट ल जाऊ घर जाऊ, केही गर्नै पर्दैन, जाऊ घर अनि पठाइदियो। मैले भन्न खोजेको कुरा, जित्न पर्यो नि त समस्यालाई। समस्या त आयो नि त, त्यो पास्टर भन्दैमा समस्या आउन र आउँछ समस्या त, तर कुल्चेर विजय हुन सक्नु पर्यो। तपाईँको जीवनमा पनि आज समस्या आयो, कुल्चेर विजय हुनुहोस्। किन दियाबलसलाई जित्न दिनुहुन्छ? अब इजरायलीहरूले गोलियतलाई जित्न दिएको भए के हुन्थ्यो? त्यहाँनिर दासत्वको जीवन जिउनु पर्थ्यो इजरायलीहरू। ए गोलियत हजुर, ए पलिस्ती हजुर, हो भन्नु हजुर, हजुर मालिक, ए हजुर हुन्छ मालिक भन्न पर्ने हुन्थ्यो। र त्यहाँनिर के भयो? दाउद निस्के, ए इजरायली किन डराएको यो अब गोलियतसँग? तिमीहरू किन डराउँछौ? हामीसँग लड्ने त परमप्रभु हुनुहुन्छ, यो लडाइँ हाम्रो होइन, यो लडाइँ त परमप्रभुको हो, म जान्छु लड्नलाई भनेर दाउद फिस्टे थिए, इत्रुका थिए, तर पनि गए लड्न। लड्न जानु त छातीपाताहरू लाएर तलवार सलवार भालाहरू भोरेर जानुपर्छ नि त, सकेन नि दाउद त। यसो लाख त त्यो अप्ठ्यारो चाहिँ बा बा लाउ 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 तिमीले राख लाउ राजा, मलाई चाहिएन भनेर हातमा लाठी लिएर अनि घुइँत्रो र पाँचो ढुङ्गा लिएर गयो लड्नलाई। अनि गोलियत त हाँस्यो, ए तैँले मलाई कुकुर सोचेर लाठी लिएर आएकोस् मसँग लड्न, आज म तेरो मासुलाई हेर्न तर आकाशका तारा चुन्न खुवाउँछु, पख तँलाई मारेर तँलाई काटेर त्यसलाई पिस पिस बनाएर तँलाई पख भनेर गोलियतले त्यहाँनिर धम्की दिइरहेको थियो। दाउदले पनि भन्नु पऱ्यो, ए तँ त मसँग लड्नलाई तरवार र भाला लिएर आउँछस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलको फौज परमेश्वरको नाउँमा, परमप्रभुको नाउँमा आएको छु। आज तेरो हार निश्चय हो, आज म तेरै टाउको काट्छु पख अरे। हातमा तलवार सलवार छैन, टाउको काट्छु भनेर दाउदले धम्की दिए। गोलियतले त झन् हाँसो लाग्यो, हातमा तलवार तलवार छैन, एक नम्बरको गोरु मलाई काट्छु भन्छ भनेर मजा ऊ भयो होला गोलियतले मेरो भाषामा है। तर दाउदले जस्तो भन्थ्यो त्यस्तै गरे। घुइँत्रोमा ढुङ्गो राखेर प्या टानेर यहाँ छिरो, यहाँ निधारमा छिरेपछि के भयो? अब यस्तो डङ्ग्ल्याङ्ग लड्नुपर्ने ठाउँमा फ्याक्क छिरेपछि त भग्रेङ्ग त अगाडिपट्टि लड्यो। पक्कै पनि पछाडिबाट पवित्र आत्माले ब्याट हानिदिनु भयो होला क्या, ठैँ लड्यो। अनि कुद्दै कुदेर गयो, त्यसैको तलवार छोडेर काटिदिए, घाँटी साटी फ्याट्ट पारिदिए। मैले भन्न खोजेको कुरा के छ भन्दा दाउद चाहिँ विजय भए, समस्या देखेर डराएनन्, सामना गरे, लडे, विजय भए। तपाईँ पनि आज समस्या देखेर सामना गर्न पर्यो। गोलियतलाई हराए चाहिँ आज त्यो गोलियत तपाईँको क्यान्सर बिमारी हुनसक्छ, आज त्यो गोलियत तपाईँको चाहिँ आर्थिक समस्या हुनसक्छ, आज त्यो गोलियत चाहिँ तपाईँको चाहिँ अब ठुलो ठुलो तपाईँको बिमारी, तपाईँको समस्या, तपाईँको रोग, तपाईँको झगडा जे पनि हुनसक्छ। तर आज यदि तपाईँ सामना गरेर अगाडि बढ्नुभयो, चाल्नुभयो, दियाबलसमा तँलाई विजय हुन दिन्न भनेर त्यसलाई खुट्टामुनि कुल्चिनुभयो, सामना गर्नुभयो, लड्नुभयो भने परमप्रभुले तपाईँलाई विजय दिनुहुन्छ क्या। आमेन। त्यो कारणले विश्वास गर्नुहोस् मेरो प्रियहरू, डराउने होइन अब, तर दियाबलसको विरोध गर्नुहोस् क्या, ताकि तपाईँ सामूबाट त्यो भागोस्। आफैलाई फेरि परमेश्वरको अधीनमा राखेर, याकुब 4:7 र 8 भन्छ, आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर र त्यो तिम्रो सामुबाट भागेर जानेछ अरे, भागेर तपाईँको जीवनमा भागेर जान्छ यीशुको नाममा। त्यो कारणले तपाईँ दियाबलसलाई विजय हुन नदिनुहोस्, विरोध गर्नुहोस्, प्रार्थनामा हराउनुहोस् मेरो प्रियहरू। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँहरूको समस्या अहिलेसम्म हल भइरहेको छैन भने तपाईँ चाहिँ हामीसँग प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जुममा भिडियो कलमा पनि प्रार्थना हुन्छ, तपाईँ वाट्सएपतिर अथवा फोन गरेर पनि प्रार्थना गराउन सक्नुहुन्छ। जुममा भिडियो कलमा प्रार्थना गराउन चाहन्छ, त्यहाँ केही प्रोसेसहरू हुन्छ, के गर्ने, कसो गर्ने, कसरी जोडिने, वाट्सएपमा तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी ग्रुपमा जोइन गरेर हामी तपाईँलाई भनिदिन्छौँ, अनि त्यसो तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। अर्को कुरा, अनि तपाईँ यदि अभिषेकसँग कनेक्सनमा रहन चाहनुहुन्छ भने एउटा पार्टनरसिप भन्ने हुन्छ, पार्टनरसिपमा तपाईँ जोडिनुपर्छ। जब तपाईँ पार्टनरसिपमा जोडिनुहुन्छ त्यो भनेको अभिषेकसँग कनेक्सनमा रहनु। अब पार्टनरसिपमा जोडिनलाई फेरि के गर्नुपर्छ भन्ने पनि हुन्छ, केही पनि गर्नु पर्दैन।
केही पनि गर्न पर्दैन, जस्ट तपाईँ हामीसँग जोडिन पर्यो, जस्ट तपाईँ हामीसँग प्रार्थनामा चाहिँ सामेल भएर अगाडि बढ्ने। अर्को कुरा के छ भन्दा जुन हाम्रो पोखरामा हामी जमिन लिएर चर्च बनाउँदैछौँ त्यसमा चाहिँ हातमालो गर्न तपाईँ सक्नुहुन्छ। हातमालो गरेर ल म धनले सेवा गर्छु भने तपाईँ अलिकति त्यसमा चाहिँ सहायता गरेर तपाईँ चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। प्रार्थना गराउनको लागि तपाईँ चाहिँ आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, फोन गरेर तपाईँ आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, वाट्सएपमा पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जे छ प्रार्थना विषय भन्नुहोस्, नहिचकिचाइकन हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ आँखा बन्द गर्नुहोस् यस समय म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु, म प्रभु तपाईँलाई धन्यवाद दिन्छु यस समय। अनि म प्रार्थना गर्छु जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ येशूको नाउँमा अहिले नै राइट now जतिजना बिमारी अवस्थामा हुनुहुन्छ आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, फ्याट हर बिमारी येशूको नाममा डढिजा, आगोले फायर, आगोले फायर, येशूको नाममा फायर आउट, फाट जाओ, गेट आउट, गेट आउट, जाओ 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 येशूको नाममा। अन्धोपनको बिमारी भाग येशूको नाममा, बहिरोपनको बिमारी भाग येशूको नाममा, गाँठ एलर्जी जाओ, स्किन एलर्जी जाओ, इन्फेक्सन जाओ येशूको नाममा, एचआईभी बिमारी, क्यान्सर बिमारी, एड्स बिमारी जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा जाओ। एङ्जाइटीको बिमारी, डिप्रेसनको बिमारी भाग येशूको नाममा अहिले नै। ओ पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या जाओ येशूको नाममा। सपना नराम्रो देख्ने, ऐटन हुने, रातभरि निन्द्रा नलाग्ने भाग येशूको नाममा अहिले नै। मेरो परमेश्वर म प्रार्थना गर्छु, हो रिहान्दा लाबा शाखा नाराबा, पागलपन्थीको आत्मा भाग, काम्ने ढल्ने मिर्गे बिमारीहरू हो, चलचोर छारे बिमारी आउट येशूको नाउँमा। निमोनियाका बिमारी, चिसोपनको बिमारी, ज्वरो, रुवा खोकी, ओ टाइफोइड, ओ जन्डिस, मलेरिया, डेङ्गु, ओ मेरो परमेश्वर, ओ हर बिमारीहरू जाओ जाओ, मलेरिया जाओ आउट, हर बिमारीहरू भाग निस्की, कुनै अधिकार छैन तेरो येशूको नाममा, येशूको नाममा जाओ, येशूको नाममा, येशूको नाममा। हर क्यान्सर बिमारी जाओ येशूको नाममा, किडनीको बिमारी जाओ येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, पाठेघरमा समस्या भाग, ओ गर्भ बन्द छ खुली जा अहिले नै, गुप्त अङ्गमा बिमारी भाग येशूको नाममा, पेट दुख्ने, ढाड दुख्ने, हातखुट्टा दुख्ने, गोडा दुख्ने, शरीर दुख्ने भाग, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, येशूको नाममा। माइग्रेन बिमारी जाओ येशूको नाममा, येशूको नाममा अहिले नै राइट now जाओ जाओ, फ्री येशूको नाममा अहिले नै छुटकारा भएको घोषणा गर्छु म येशू नासरीको नाममा अहिले नै। रिहा दा लाबा साका प्यारालाइसिस बिमारी भाग, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नु यस समय, नसाहरू ब्लकेज खुलिजा, भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा, गवाई आओस् मेरो परमेश्वर म प्रार्थना गर्छु। सुगर, बीपी, थाइरोइड, ओ यो कोलेस्ट्रोलको बिमारीबाट छुटकारा मिलोस् मेरो पिता येशूको नाममा म प्रार्थना गर्छु। तपाईँ निको पार्न सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँमा सबै कुरा सम्भव छ मेरो परमेश्वर। म प्रार्थना गर्छु हर बिमारी धुवाँ भएर जाओस् मेरो प्रभु, कोही पनि सेम नरहुन् हेर्ने, ब्लेस भइजाउन् येशूको नाममा। एपेन्डिक्सको बिमारी, पत्थरीको बिमारी जाओ येशूको नाममा। ओ यसै समयमा प्रार्थना गर्छु मेरो प्रभु, पिनासको बिमारी, पाइल्स बिमारी पनि फट येशूको नाममा अहिले नै। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, मेल मिलापको आत्मा होस्, एक्लै बस्न असल छैन भनेर नै तपाईँले जोडी बनाउनु भयो प्रभु। म प्रार्थना गर्छु बुढाबुढीको जोडीमा भिडन्त लिने हो डरिजा, आगोले भस्म भइजा। ओ मेरो प्रभु म प्रार्थना गर्छु, ओ हामीलाई दुःख दिनेलाई तपाईँले पनि दुःख दिनुहुन्छ त शैतानलाई मेरो परमेश्वर जलाएर भस्म बनाउनुहोस् आज येशूको नाममा। फ्री भइजाउन्, शैतानको बन्धनबाट आजाद भइजाउन्। हरेक श्रापलाई गलाती 3:13 अनुसार म तोड्दछु आज हरेकको जीवनबाट, भस्म हुने आज्ञा गर्छु आज म येशूको नाउँमा अहिले नै राइट now. ओ देश विदेश जाने भिजा लागोस्, टिकट आउट, राम्रो ठाउँमा जान सकुन्, ब्लेस येशूको नाममा। जबहरूमा उन्नति होस्, प्रमोसन होस्, कामकाजमा, जागिरमा, व्यापार व्यवसायहरू चलोस्, उन्नति होस्, आशिषित भइजाउन्, ब्लेस येशूको नाममा। जबको लागि एप्लाई गरेका छन्, मिलोस्, कामकाजमा उन्नति होस् मेरो प्रभु, गभर्मेन्ट जबले आशिषित भइजाउन् येशूको नाममा म प्रार्थना गर्छु। जतिजनाको ऋण छ ऋणबाट आजाद भइजाउन् येशूको नाममा, फ्री हरेक ऋणबाट आजाद भएर तपाईँको महिमामय काम तपाईँको छोराछोरीको जीवनमा होस् म प्रार्थना गर्छु। व्यापार व्यवसायहरू चलोस् प्रभु, आर्थिकमा उन्नति होस्, फँसेको पैसा चारैतिरबाट आओस्। हरेक गरिबीको श्रापलाई म तोड्छु, तपाईँको गरिबीले धनी भएको घोषणा गर्छु 2 कोरिन्थी 8:9 अनुसार येशूको नाममा म प्रार्थना गर्छु प्रभु। जतिजनाको पिआर, ग्रिन कार्डहरू, सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्सको कामहरू बनेको छैन, अहिले राइट now बनोस्, ब्लेस गर्छु येशूको नाममा। हो मेरो परमेश्वर, हरेकको द्वारहरू खुलेर आज गवाई आएर तपाईँको महिमामय काम उहाँहरूको जीवनमा प्रकट होस् भनेर म प्रार्थना गर्छु खुदा। धन्यवाद, धन्यवाद। एक एकको जीवनमा आशिषित गर्ने, फल्दै फुल्दै वृद्धि हुँदै लिएर जाने परमेश्वर आशिषित गर्छु, bless in the name of Jesus. धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो, प्रार्थना गर्छु प्रभु हरेकको जीवनमा तपाईँको सहायता पुगोस् आज, कोही पनि सेम नरहोस् हेर्ने सुन्ने, हरेकको जीवनमा आशिष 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 बोल्छु। एपिसीको 3 अनुसार ओ आत्मिक आशिषहरू, ओ ख्रीष्ट येशूमा दिनुभएका आशीर्वादहरू आज लागोस् भनेर म प्रार्थना गर्छु येशूको नाममा। धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुहुने पवित्र परमेश्वर, महिमा तपाईँ येशूलाई दिन्छु, सबै कुरा तपाईँको हातमा राख्छु पिता। धन्यवाद, प्रार्थना सुन्नुभएको छ अनि माग्दछौँ बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन।
सबैजना आमिन भन्न सक्नुहुन्छ। अनि यो प्रार्थनाद्वारा साँच्चै नै धेरैको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। कतिजनाको गर्भ परमेश्वरले खोलेर आज छोराछोरी पाएर पनि आशिषित हुनुहुन्छ। कतिजना क्यान्सर बिमारीबाट, कोही कोही बिमारीबाट, केही केही बिमारीबाट है सबैजनाले गवाही पठाउनुहुन्छ, पास्टर बा यस्तो भयो, यस्तो भयो, मेरो यो भयो, मेरो त्यो भयो, गवाही पठाउनुहुन्छ। त्यो कारणले विश्वास गरेर तपाईँ रिसिभ गर्नु भने परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्नुहुन्छ। जुन नम्बर देख्नुहुन्छ वाट्सएप नम्बर हो, त्यो स्क्रिनमा आउने त्यो नम्बरलाई सेभ गरेर वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ। तपाईँले पोखराको जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सम्पर्क गरेर हामीलाई भन्न सक्नुहुन्छ। आर्थिकमा तपाईँले हातमाला गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि केही तपाईँको प्रार्थना विषय छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आउँदो समयमा तपाईँको जीवन परमेश्वरले बदल्नु भएको छ। आमेन। त्यो कारणले तपाईँहरू पोखरामा यदि एकदमै भनौँ न अब प्रभुको उपस्थिति भएको चर्चमा म आउन चाहन्छु पास्टर बा तपाईँकोमा भने तपाईँ आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ। अब कहाँनिर के हो बुझ्न छ भने फोन गरेर बुझ्न सक्नुहुन्छ। तपाईँ आउन सक्नुहुन्छ। तपाईँलाई स्वागत छ। 10 बजे शनिबार तपाईँ चर्चमा आइहाल्नु होला। सबैजनालाई स्वागत छ चर्चमा। तपाईँ आएर गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।